अनुपातिक ढङ्गले प्रतिनिधित्व गर्ने र निर्णय गर्ने ठाउँमा आफ्ना प्रतिनिधिहरूलाई हैन पठाउने कामहरूमा र जातीय क्लस्टरहरूमा मार्फत पनि एउटा निर्णय गर्ने ठाउँमा नीति निर्माण गर्ने तहमा हैन अहिले पहिलेको भन्दा धेरै जनजातिहरू पिछडिएका जातिहरूको प्रतिनिधित्व भएको छ र राज्य एउटा हैन इन्क्लुसिभ डेमोक्रेसी भन्छ, एउटा सहभागितामूलक हैन प्रजातन्त्रको रूपमा अगाडि बढिरहेको छ र इन्क्लुसिभ कम्युनिटी पनि छ। त्यसरी हामी अगाडि बढिरहेका छौँ र यसमा विभिन्न समस्याहरू छन् हैन। हामी राज्यबाट हैन पछि पारिएका र हामी पछि परेका जाति जनजातिहरू हैन छौँ र अहिले हामीले उपयुक्त अवसर नपाउँदाखेरि निकै समस्याहरू सिर्जना भएका छन्। विगतका राज्यले, विगतका शासकहरूले हैन पढ्न लेख्नदेखि लिएर हैन विभिन्न ठाउँमा प्रतिनिधित्व गर्ने कुराहरूमा हामी वञ्चितीकरणमा पऱ्यौँ र त्यसलाई छाडेर र मगर हैन हामी हैन त्यसैले जातीय संस्था उजागर गर्ने र राज्यको एउटा किन अब हामी आफ्नो अधिकार खोजिरहँदाखेरि अर्काको अधिकारको अतिक्रमण गर्नु हुँदैन। त्यसले भने एउटा समन्वयात्मक ढङ्गले अगाडि बढियो भने हामी सकिन्छ र लाग्दछ। यो नगरपालिका गर्ने स्वरोजगार बन्नको निमित्त र आफ्नो खुट्टामा उभिनको निमित्त अहिले के के खाए पनि कामको तालिम होस् अथवा सिपमूलक कार्यक्रमहरू होस्, ती सबै कामहरू अब यसरी जातीय संस्था मार्फतै लानुपर्दछ र त्यो अपनत्व पनि हुन्छ भन्ने लाग्दछ मलाई। हाम्रो ट्रेनर पनि त्यस्तै हुनुपर्दछ, ट्रेनिङ लिने पनि त्यस्तै हुनुपर्दछ र त्यो अवसरहरूबाट होइन हाम्रै ट्रेनरहरूले पनि अवसर पाउनुपर्छ ट्रेनिङ दिने र प्राप्त गर्ने पनि सबै हामीले पाउनुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर केही केही सानो सहयोग गरेर नगरपालिकाले कार्यक्रम अगाडि बढाइरहेको छ। र मलाई के लाग्छ भनेदेखि अब हामीले आज मलाई उद्घोषण तालिम रहेछ यहाँ होइन, यो पनि एउटा अहिले धेरै मिडियाहरू होइन, मिडियाहरू त्यसपछि सामाजिक सञ्जालका मिडियाहरू के भन्छ यसलाई अन्य होइन, यो फोनमा भन्नुभयो, यो स्वाभाविक हो होइन। लोकतन्त्रमा होइन आफ्नो अभिमत प्रकट गर्ने र आफ्नो विचार चाहिँ राख्न स्वतन्त्रता हुन्छ, त्यो गर्नुपर्दछ होइन। मलाई जहाँसम्म लाग्छ जे भएको छ होइन ती कुराहरू यो शासकहरूले गर्ने कुराहरू त्यस्तै त्यस्तै हुन्छन्, तर समयक्रममा होइन समयक्रममा चाहिँ त्यो आफै परिवर्तन हुँदै जान्छ र त्यसले मूर्त रूप लिन्छ भन्ने आज सुरु भएको छ। मलाई के लाग्छ भनेदेखि एउटा पहिचान भनेको त्यति साह्रो ठुलो कुरो नभए पनि यसो हेर्दाखेरि तर त्यो महत्त्वपूर्ण कुरा होला पहिचान होइन। म तामाङ भनिरहँदाखेरि होइन भोलि मेरो एउटा जन्मदा गर्ने कर्म फरक होला होइन, र मैले लाउने भेष फरक होला नि होइन, अन्य परम्पराहरू फरक होलान्, त्यो पहिचान हो। त्यसलाई चाहिँ जीवित राखियो भने होइन। र नेपाल भनेको यो बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक पनि हो। त्यसैले यो हाम्रो जुन सम्पत्ति छ यो बहुभाषिक होइन, यो जुन खालको एउटा संस्कार संस्कृतिहरू बहुल किसिमको छ नि, त्यो हाम्रो सम्पत्ति हो। त्यसलाई हामीले संरक्षण गर्नुपर्दछ र त्यो संरक्षण भन्ने यस्तै जातीय संस्थाहरूले गर्ने हो, उसले अभियान चलाउने हो र उसले देखेका कुराहरू होइन, उसले देखेका कुराहरूलाई चाहिँ होइन जनता समक्ष लाने हो। धन्यवाद दिँदै र यो महत्त्वपूर्ण कार्यक्रममा पर्खेर मैले उद्घाटन गर्ने अवसर जुन पाएँ त्यसको लागि आयोजक हाम्रो जनजाति नगर समन्वय परिषदलाई र अन्य सम्बद्ध सबै व्यक्तित्वहरूलाई म धन्यवाद दिँदै मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मनदेखि माया गरेको थिएँ, त्यसैले मरिहत्ते गर्थे तेरो लागि।
हामीले निजी क्षेत्र बनाउने
यदि रूपसँग माया हुन्थ्यो भने नि त जस्ता हजारौँ थिए।
250 वर्षको व्यवसायी मान्छेको
माया
तोड्ने होइन यो किराँती, यो हिजो अस्ति फिरिङ्गी भएर आएकोले त्यो ओलीको निर्देशनमा निजी क्षेत्र बनाउँदैमा म टेर्छु, तर हतियार भए उसले हान्थ्यो होला, तर उसले हान्ने भएन। तर साथीहरूले अलिक केही अब लडाइँ प्रेम राजनीतिमा तलमाथि त हुन्छ, जसरी जित्नु छ त्यसरी नै त्यसरी गरिन्छ। आन्दोलनको क्रममा यस्ता हुन्छन्।
मनदेखि माया गरेको थिएँ।
त्यसैले मरिहत्ते गर्थे तेरो लागि। यदि रूपसँग माया हुन्थ्यो भने नि त जस्ता हजारौं थिए।
250 वर्षको तानाशाही भन्ने तोड्ने होइन यो किराँती, यो हिजोअस्ति फिरिङ्गी भएर आएकोले त्यो ओलीको निर्देशनमा निजी क्षेत्र बनाउँदैमा म टेर्छु, तर हतियार भए उसले हान्थ्यो होला, तर उसले हान्ने भएन।
माया।
तर साथीहरूले अलिक केही अब लडाइँ प्रेम राजनीतिमा तलमाथि त हुन्छ, जसरी जित्नु छ त्यसरी नै त्यसरी गरिन्छ। आन्दोलनको क्रममा यस्ता हुन्छन्।
फोनिसको अध्यक्ष पनि हुनुहुन्छ र केन्द्रीय सदस्य फोनिसका विदुर खवासज्यूले यहाँहरूलाई 5 दिन चाहिँ निरन्तर यो तालिम दिनुहुनेछ। यहाँहरूले समयलाई मध्यनजर गरेर एउटा समय मिलेर यो तालिमलाई लिएर यो कार्यक्रमलाई राम्रोसँग समय दिनुहुन्छ भन्ने आशा राखेको छु। र यो कार्यक्रमले, यो उद्घोषण कार्यक्रमले हामी आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदले हामीले नगरभरिमा रहेको आदिवासी जनजातिहरूलाई कुन खालको ट्रेनिङ या कुन खालको क्षमता अभिवृद्धि कार्यक्रमहरू दिँदा चाहिँ राम्रो हुन्छ भनेर हामीले आदिवासी जनजाति, हामी आदिवासी जनजातिहरू चाहिँ अस्तिको दिन हामी 30 गतिको दिनको कार्यक्रममा जाँदाखेरि त्यहाँ माझी बस्तीमा त्यहाँका महिला दिदीबहिनीहरू आफ्नो नाम पनि भन्न नसक्ने अवस्थाको थियो। अब होइन, हामी धेरै आदिवासीहरू कति त अब बोल्न सक्ने, अब होइन धेरै माथिल्लो माथिल्लो तहमा पनि पुगेका छौँ, तर आदिवासी महिला दिदीबहिनीहरू चाहिँ आफ्नो नाम पनि उहाँहरूको आफ्नो व्यस्तताका कारणले, आफ्नो जिम्मेवारीको कारणले, बाहिर सङ्घ संस्थामा आबद्ध नभएको कारणले गर्दा आफ्नो नाम पनि भन्न नसक्ने अवस्थाको भएको कारणले हामीले त्यहाँ एउटा सानो क्षमता अभिवृद्धि कार्यक्रम तथा माझी उत्थान कार्यक्रम राखेको थियौँ।